राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सर्वाधिक चर्चा बटुलेको नेपाल प्रिमियर लिग एनपिएल फ्रेन्चाइज क्रिकेट प्रतियोगिता शनिबारदेखि काठमाडौँमा सुरु भएको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा आगामी पुस 6 गतेसम्म सञ्चालन हुने पहिलो संस्करणको उक्त प्रतियोगितामा विभिन्न 8 टोलीको सहभागिता रहेको छ, जसमा Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gurkhas, Lumbini Lions, Pokhara Avengers, Karnali Yaks र सुदूरपश्चिम रोयल्स रहेका छन्। स्वदेशी तथा विश्वचर्चित खेलाडीको आगमनले पनि एनपिएलले बजारमा निकै चर्चा पाएको हो। त्यसो त नयाँ पूर्वाधार निर्माणले त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानको चर्चा पनि उत्तिकै छ। मैदानमा डिजिटल स्कोर बोर्ड जडान गरिएको छ, जसले खेलाडी टिम र खेलप्रेमी दर्शकलाई त्रिवी मैदानमा ठूलो स्क्रिनमा खेलको स्कोर र अपडेट हेर्न सहज भएको दर्शकहरू बताउँछन्।
हामी त एकदम पुरै उत्साहित छौँ, तर हामीले टिकट काटेर पनि हेर्न पाएको छैन, होइन, त्यो चाहिँ दुःख लागेको छ। तर गेम चाहिँ राम्रै भइरहेछ। यसले अलि उत्साहित बनाउँछ खेलाडीहरूलाई पनि, हामी दर्शकलाई पनि, होइन। अब यस्तै भइराखेर गयो भने हाम्रो क्रिकेट क्रेजहरू जति हुनुहुन्छ, होइन, उहाँहरूमा अझै उत्साह बढ्छ, होइन।
शनिबार प्रतियोगिताको पहिलो खेल भयो। पहिलो खेल जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच भएको थियो। उक्त खेलमा जनकपुर बोल्ट्स 8 विकेटले विजयी भयो। खेल हेर्न दर्शकको खचाखच रहेको थियो। 5 दिन अघि नै टिकट काटिसकेका दर्शकहरू बिहानैदेखि उत्साहित भएर मैदानमा प्रवेश गरे। तर त्रिवी मैदानमा दर्शकहरूको बाक्लो उपस्थिति रहेको कारण खेल हेर्न केही असहज भएको उनीहरूको गुनासो छ। त्यस्तै प्रतियोगिता हेर्न पुगेका दर्शकहरूले टिकट काटिएर पनि खेल हेर्न नपाएको भन्दै गुनासो गरेका छन्। शनिबार किर्तिपुर स्थित त्रिवी खेल मैदानमा एनपिएल हेर्न पुगेका केही दर्शकलाई गेटबाट भित्र छिर्न नदिएपछि उनीहरूले नाराबाजी समेत गरेका थिए।
होइन, व्यवस्थापन अब हामी बिहान त 11-12 बजी गेम हुन्छ, सुरु हुन्छ भनेर हामी 11 बजीतिर आयौँ है। 11 बजी आउँदाखेरि लगभग लगभग त्यहाँ व्यवस्थापन त यतासम्म त ठिकै थियो होइन। आधी मान्छे जस्तो 12,000को टिकट बिक्री भएको फर्स्ट फेजमै भनिएको थियो नि त होइन। लगभग लगभग हाम्रो कति 6,000 जति मान्छे छिरिसकेपछि हाम्रो मान्छेभित्र छिर्नै बन्द भयो। भनिसकेपछि हामी पूर्वदेखि आइसकेपछि यहाँ व्यवस्थापन त अलिक कमजोर, अलिक कमजोर होइन, यो त निकै कमजोर भएको हो नि त होइन। भनिसकेपछि यो अर्को अर्को गेमदेखि आगामी गेमदेखि चाहिँ निकै सुधार्नुपर्छ जस्तो लाग्दैछ। अहिले मैले नै हेर्नु न, यी म टिकट काटेको मान्छे रुख जुत्ता खोलेर रुख चढेर म भर्खर ओर्लिँदैछु भनिसकेपछि यो एकदमै एकदमै नराम्रो, यो भनौँ न व्यवस्थापन निकै निकै खराब छ।
म आएको यस्तो व्यवस्थापनप्रति एकदमै चिन्ता लागिरहेको छ। म लगायत हाम्रो धेरै साथीहरूले टिकट काटेर पनि भित्र छिर्न पाएको अवस्था भएन। यो हेरौँ, यो टिकट एकदमै यो कुन व्यवस्थापन, यो क्यान बोर्डलाई म एकदमै गुनासो छ। यसरी बरु टिकट छैन भनेपछि भित्र सिट छैन भने टिकट नकाट्दा हुन्थ्यो होइन। एकदमै दुःख लागिरहेको छ मलाई। यो मैले धनगढीदेखि यहाँ यो आइपिएल हेर्ने, यो एनपिएल हेर्ने भनेर आएको होइन। कति रहरले आउँछ मान्छे त्यति टाढादेखि एउटा टिकट पाएर पनि अहिले यस्तो मनमा कति दुःख छ, एनपिएल हेर्न पाइएको छैन होइन। भित्र टिकट काट्यो, पुलिसहरूले लाठीचार्ज गरे, भित्र छिर्न दिएन, कति साथीहरूलाई चोटपटक लाग्यो होइन। त्योप्रति एकदमै दुःखी लागेको छ।
एनपिएलमा विश्वचर्चित स्टार खेलाडीको सहभागिताले पनि प्रतियोगिता थप रोमाञ्चक हुने आशा गरिएको छ। विश्वचर्चित भारतीय खेलाडी शिखर धवनको आगमनले पनि नेपाली क्रिकेट खेलमा थप उत्साह थपिएको हो। भारतका लागि तीनवटै फर्म्याटमा खेलिसकेका स्टार खेलाडी धवन, न्युजिल्यान्डका मार्टिन गप्टिल जस्ता स्टार खेलाडी पहिलो पटक नेपालका लिग खेल्न आएका छन्। त्यसमा जिम्मी निसम र बेन कटिङ जस्ता टी20का स्टार खेलाडीको सहभागिताले पनि एनपिएल निकै चर्चामा आएको हो। एनपिएलको विजेता टोलीले 1 करोड 11 लाख रुपैयाँ पाउनेछन्। त्यसै एनपिएलमा दोस्रो हुने टोलीले 50 लाख रुपैयाँ पाउनेछन्, तेस्रोमा 30 लाख र चौथो हुनेलाई 20 लाख रुपैयाँ दिने क्यानले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।